हामी बसेको पृथ्वीको नयाँ तस्बिर हेर्नुभयो त? छैन भने यी मजाले हेर्नुहोस्। अन्तरिक्षबाट हालै मात्र मान्छेले नै खिचेको हाम्रो ग्रहको तस्बिर अमेरिकी स्पेस एजेन्सी नासाले सार्वजनिक गरेको छ।
An internationally recognized degree, MIT, Kathmandu.
यो तस्बिर सन् 1972 को अपोलो 17 मिसनपछि मान्छेले खिचेको पूर्ण रूपमा उज्यालो पृथ्वीको पहिलो तस्बिर हो। हाम्रो घर अन्तरिक्षबाट निकै सुन्दर देखिँदो रहेछ, होइन त? यति बेला नासाले पठाएको आर्टेमिस 2 मिसन अन्तरिक्षमा घुमिरहेको छ। त्यहाँ हाम्रा 4जना अन्तरिक्ष यात्रीहरू सवार छन्, जसको नाम हो Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सेन। यीमध्ये 3जना नासाका अन्तरिक्ष यात्री हुन् भने जेरेमी ह्यान्सेन क्यानाडियन स्पेस एजेन्सीका हुन्। 4 दिन यता अन्तरिक्ष यानमा बसेर फोटो खिच्ने, अनुसन्धान गर्ने काम गरिरहेका उनीहरू चन्द्रमाको पछिल्लो भाग घुम्दै पृथ्वीमा फर्किनेछन्। यो मिसन चन्द्रमामा ल्यान्ड गर्ने छैन। त्यसैले आजको भिडियोमा हामी चर्चा गर्नेछौँ अहिलेसम्म चन्द्रमामा पाइला टेक्ने मानिसहरूको बारेमा। त्योभन्दा अगाडि 54 वर्ष अघि खिचिएको पृथ्वीको तस्बिर र हालै खिचिएको तस्बिरलाई सँगै राखेर पनि एकपल्ट निहालौँ। तपाईँले दुई तस्बिरमा के फरक पाउनुभयो त? कमेन्टमा लेख्नुहोस् है त। अब लागौँ आजको विषयतर्फ। हामीलाई अक्सर हाम्रो ग्रहभन्दा बाहिरको कुरा सुन्न मजा आउँछ। अझ मान्छे पुगेको पृथ्वी बाहिरको घटना र किस्सा सुन्न त हामी सधैँ आतुर नै हुन्छौँ। तपाईँ हुनुहुन्न र? जस्तो कि चन्द्रमामा अहिलेसम्म कति मान्छेले पाइला टेके होला नि त, कसले यसको चक्कर लगाए होला नि त, तीमध्ये को को जीवित छन् आदि। त्यसैले यो भिडियोमा अहिलेसम्म चन्द्रमामा पाइला टेक्ने र चन्द्रमालाई चक्कर लगाउनेहरूको बारेमा छोटो चर्चा गरिनेछ। यसबारे जानकारी हामीले नासाको वेबसाइटमा रहेका विवरणकै आधारमा तयार पारेका हौँ। अहिले पनि धेरैलाई लाग्छ चन्द्रमामा पुग्ने एकमात्र अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ मात्रै हो। नढाँटी भन्नुहोस् त, तपाईँलाई यस्तै लाग्थ्यो कि लाग्दैन थियो? लाग्दैन थियो भने त ठिकै छ, लाग्थ्यो भने अब सुन्नुहोस्। खासमा नील आर्मस्ट्रङ चन्द्रमामा पुग्ने पहिलो मानव त हुन्, तर अन्तिम होइनन् अथवा एक्लो होइनन्। उनी बाहेक पनि अरू 11 जना अन्तरिक्ष यात्रीले चन्द्रमाको भूमिमा पाइला टेकेका छन्। 12 जनाको सूचीमा नील आर्मस्ट्रङ पृथ्वीबाट चन्द्रमामा पाइला टेक्ने प्रथम मानव भने हुन्। चन्द्रमामा जाने प्रयास धेरै देशले गरे, यीमध्ये केही मात्र सफल भएका छन्। तत्कालीन सोभियत सङ्घ सबैभन्दा पहिला चन्द्रमामा पुगेको थियो। त्यो बेलाको सोभियत सङ्घ र अमेरिकाको रस्साकसी अथवा रेसकै कारण नील आर्मस्ट्रङ सबभन्दा पहिला चन्द्रमाको भूमिमा ओर्लेको भनेर भनिन्छ। किनभने रुसले अथवा तत्कालीन सोभियत सङ्घले आफ्नो अन्तरिक्ष यान चन्द्रमामा उतार्यो, त्यसको जवाफमा तिमीभन्दा हामी अब्बल छौँ भनेर भन्नका खातिर अथवा देखाउनका खातिर अमेरिकाले त्यहाँ मान्छे नै उतार्यो। अब यता हाम्रो छिमेकी भारतको कुरा गर्ने हो भने भारत पनि चन्द्रमामा पुग्न सफल देशहरूको सूचीमा पर्छ, तर उसले पनि अहिलेसम्म मान्छेलाई उतार्न सकेको छैन। 2 वर्षअघि चन्द्रयान 3 सफल भएसँगै भारतले मान्छेलाई चन्द्रमामा पठाउन काम गरिरहेको छ। अमेरिका, रुस, चीन र भारत चन्द्रमामा सफल मिसन पठाइसकेका देशमा पर्छन्। अचम्म के भने अहिलेसम्म चन्द्रमामा अमेरिका बाहेक कुनै पनि देशले मान्छे उतार्न सकेका छैनन् अथवा चन्द्रमाको माटोमा पाइला छुवाउने सबै अमेरिकी हुन्। चन्द्रमामा पाइला टेकेका अन्तरिक्ष यात्रीहरू को को हुन् त? आउनुहोस् ती 12 जनालाई एक एक गर्दै चिनौँ। पहिलो नम्बरमा त अभियसली नील आर्मस्ट्रङ। 5 अगस्त 1930 मा अमेरिकामा जन्मेका नील आर्मस्ट्रङ चन्द्रमामा पाइला राख्ने विश्वकै प्रथम मानव हुन्। उनी सन् 1969 मा नासाले पठाएको भनिएको चन्द्र मिसन अपोलो 11 का कमान्डर थिए। 20 जुलाई 1969 का दिन उनले चन्द्रमामा पाइला राखेका थिए। यो उपलब्धिका लागि आर्मस्ट्रङले धेरै पुरस्कार र सम्मानहरू पाए। उनको निधन 25 अगस्त 2012 मा 82 वर्षको उमेरमा भएको थियो। नम्बर 2, बज एल्ड्रिन। अमेरिकी नागरिक बज पनि अन्तरिक्ष यात्री थिए। उनको जन्म 20 जनवरी 1930 मा अमेरिकामा भएको थियो। चन्द्रमामा पाइला टेक्ने उनी संसारका दोस्रो व्यक्ति थिए।
बज पनि नील आर्मस्ट्रङसँगै चन्द्रमामा पुगेका थिए। उनी अपोलो 11 मिसनको लुनर मोड्युलका पाइलट थिए। त्यो मिसनका उनी एकमात्र यस्ता सदस्य हुन् जो अहिले पनि जीवित छन्, इतिहासका साक्षी। आर्मस्ट्रङ अन्तरिक्षयानबाट ओर्लेको 29 मिनटपछि एल्ड्रिनले चन्द्रमामा पाइला टेकेका थिए। चन्द्रमामा ओर्लेपछि उनीहरूले 21.5 किलोको ढुङ्गा र माटोका नमुना सङ्कलन गरेका थिए। सबभन्दा पहिला चन्द्रमामा 2 घन्टा जति बिताएका उनीहरूले त्यहाँको फोटो र भिडियोहरू खिचेका थिए। सन् 2016मा बज एल्ड्रिन चन्द्रमाको उत्तरी ध्रुवमा पनि गएका थिए। त्यहाँ जाने उनी सबैभन्दा ज्येष्ठ व्यक्ति हुन्। उत्तरी ध्रुवमा पुग्दा उनको उमेर 86 वर्ष थियो। उनी अहिले 96 वर्षका भए। उनी सबैभन्दा बढी उमेर बाँचिरहेका अन्तरिक्ष यात्री पनि हुन्। नम्बर 3, पिट कोनरड। पिटको जन्म 2 जुन 1930मा अमेरिकाको फिलाडेल्फियामा भएको थियो। उनी चन्द्रमामा पुग्ने तेस्रो व्यक्ति हुन्। पिट सन् 1969मा नासाले पठाएको चन्द्र मिसन अपोलो 12 का सदस्य थिए। उनको मृत्यु 8 जुलाई 1999मा 69 वर्षको उमेरमा भएको थियो। Number 4, Alan Bean. Alan Bean पनि अमेरिकी नागरिक नै हुन्। उनको जन्म 15 मार्च 1932मा टेक्सासमा भएको थियो। एलन चन्द्रमामा पुग्ने संसारका चौथो व्यक्ति थिए। उनी सन् 1969मा नासाले पठाएको चन्द्र मिसन अपोलो 12 का पाइलट थिए। एलनको मृत्यु 26 मे 2018मा 86 वर्षको उमेरमा भएको थियो। नम्बर 5, एलन सेपर्ड। तपाईँहरूले बिर्सिनु त भएको छैन होला म यी नामहरू किन लिइरहेको छु। यी नामहरू ती व्यक्तिको नाम हो जसले चन्द्रमामा पाइला टेकेका छन्। मैले अहिलेसम्म 4 जनाको नाम भनिसकेँ, चर्चा गरिसकेँ र पाँचौँ व्यक्तिको बारेमा चर्चा गर्न गइरहेको छु, एलन सेपर्ड। अमेरिकाको क्यालिफोर्नियामा 18 नोभेम्बर 1923मा जन्मेका एलन चन्द्रमामा पुग्ने विश्वका पाँचौँ अन्तरिक्ष यात्री हुन्। उनी सन् 1971मा नासाले पठाएको एपोलो 14 का सदस्य थिए। उनको मृत्यु 21 जुलाई 1988मा 74 वर्षको उमेरमा भएको थियो। Number 6, Edgar Mitchell. Edgar पनि अमेरिकी नागरिक नै थिए, जसको जन्म 17 सेप्टेम्बर 1930मा टेक्सासमा भएको थियो। उनी चन्द्रमामा पुग्ने विश्वका छैटौँ व्यक्ति हुन्। एडगर सन् 1971मा नासाले पठाएको चन्द्र मिसन अपोलो 14 का सदस्य थिए। उनको मृत्यु 4 जुलाई 2016मा 85 वर्षको उमेरमा भएको थियो। चन्द्रमामा पाइला टेक्ने सातौँ मानव डेभिड स्कट। डेभिड पनि अमेरिकी नै हुन्। उनको जन्म 6 जुन 1932मा टेक्सासमा भएको थियो। उनी चन्द्रमामा पाइला टेक्ने विश्वका सातौँ व्यक्ति हुन्। उनी सन् 1971मा नासाले पठाएको चन्द्र मिसन अपोलो 15 का सदस्य थिए। उनले 3 पल्ट चन्द्रमाको यात्रा गरेका थिए। एडगर अपोलो 15, अपोलो 9 र जेमिनी 8 मिसनका सदस्य थिए। उनले विभिन्न सम्मान तथा पदकहरू प्राप्त गरे। उनको मृत्यु सन् 2021मा 89 वर्षको उमेरमा भएको थियो। आठौँमा छन् जेम्स डर्बिन। अमेरिकी नागरिक जेम्स डर्बिन 17 मार्च 1930मा पेन्सिल्भेनियामा जन्मेका थिए। उनी चन्द्रमामा पाइला टेक्ने संसारका आठौँ व्यक्ति हुन्। सन् 1971मा नासाले पठाएको चन्द्र मिसन अपोलो 15 का सदस्य रहेका जेम्सको मृत्यु 8 अगस्त 1971मा 61 वर्षको उमेरमा भएको थियो। नवौँ व्यक्ति जोन योङ। जोन योङ पनि अमेरिकी नागरिक नै थिए। उनको जन्म 24 सेप्टेम्बर 1930मा क्यालिफोर्नियामा भएको थियो। जन चन्द्रमामा पुग्ने विश्वका नवौँ व्यक्ति थिए। उनी सन् 1972मा नासाले पठाएको अपोलो 16 का सदस्य थिए। यसबाहेक उनको नाममा चन्द्रमामा सबैभन्दा बढी 6 पल्ट, हेर्नुहोस् है, चन्द्रमामा सबैभन्दा बढी 6 पल्ट पाइला टेकेको विश्व रेकर्ड पनि छ उनको नाममा। उनी Apollo 10, Apollo 16, Gemini, Gemini 3, STS-1 र STS-9 मिसनका सदस्य थिए। उनको मृत्यु 5 जनवरी 2018मा 87 वर्षको उमेरमा भएको थियो। हामीले अहिलेसम्म 9 जनाको चर्चा गऱ्यौँ, तर 9 जनामा कमन कुरा चाहिँ तपाईँलाई के लाग्यो? मैले चाहिँ यो कन्टेन्ट तयार गर्दै गर्दा धेरैजसो अन्तरिक्ष यात्रीहरू जसले चन्द्रमा पाइला टेके उनीहरू सन् 1930को हाराहारीमा जन्मेका पाएँ। तपाईँले यो नोट गर्नुभएको थियो कि थिएन? अब लागौँ दशौँ पात्रतर्फ, जसको नाम हो चार्ल्स ड्युक। चन्द्रमामा पाइला टेक्ने दशौँ व्यक्ति चार्ल्स ड्युक पनि अमेरिकी नागरिक नै थिए, जसको जन्म 3 अक्टोबर 1935मा नर्थ क्यारोलिनामा भएको थियो। चार्ल्स चन्द्रमामा पुग्ने 10औं व्यक्ति हुन्। उनी सन् 1972मा नासाले पठाएको अपोलो 16का सदस्य थिए। 11औं व्यक्ति युजिन सेर्नन। उनको जन्म 7 डिसेम्बर 1934मा सिकागोमा भएको थियो। युजिन चन्द्रमामा पुग्ने विश्वका 11औं व्यक्ति हुन्। उनी सन् 1972मा नासाले पठाएको अपोलो 17का सदस्य थिए। यसबाहेक उनी अपोलो 10, जेमिनी 9A मिसनका सदस्य पनि थिए। उनको मृत्यु 6 जनवरी 2017मा 82 वर्षको उमेरमा भएको थियो। र अब हामी चर्चा गर्दैछौँ चन्द्रमामा पाइला टेक्ने अहिलेसम्मको लागि अन्तिम व्यक्ति अर्थात् 12औं व्यक्ति ह्यारिन स्मिथ। अमेरिकाको न्यू मेक्सिकोमा 3 जुलाई 1935मा जन्मेका ह्यारिसन चन्द्रमामा पुग्ने विश्वका 12औं व्यक्ति हुन्। उनी सन् 1972मा नासाले पठाएको अपोलो 17मा भूवैज्ञानिकका रूपमा चन्द्रमामा गएका थिए। अब चन्द्रमाको परिक्रमा गर्नेहरूको पनि चर्चा गरिहालौँ नि त। चन्द्रमामा पुगे पनि त्यहाँको माटोमा टेक्न नपाउँदै फर्किने अन्तरिक्ष यात्री पनि 12 जना नै छन्। यो सूचीमा Frank Borman, William Anders, James Lovell Junior, Thomas Stafford, Michael Collins, Richard Jordan Junior, Fred Haise Junior, John Swigert, Stuart Roosa, Alfred Borden, Thomas Mattingly र रोनाल्ड इभान पर्छन्। एक हिसाबले हेर्ने हो भने यसलाई दुर्भाग्य पनि भन्न सकिन्छ, किनकि उनीहरू ती प्राविधिक थिए जसले अरूलाई चन्द्रमामा ओह्राल्नका लागि आफू त्यसको स्पेसको कक्षमा बस्नु परेको थियो।
शिलापत्र।